नमस्कार, शुभ प्रभात। आजको राशिफल हेर्नको लागि कृष्ण जमरकट्टेल युट्युब च्यानलको समीपमा रहनुहुने मेरा समादरणीय आत्मीयजनहरूप्रति आजको राशिफलको अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैमा हार्दिक स्वागत गर्दछु। स्वीकार्नुहोला। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। ग्रहगोचरको आधारमा तयार पारिएको आजको राशिफल तपाईँ हामी सबैको आजको दिन के कस्तो रहनेछ भन्ने बारेमा आकलन सहितको विशेष प्रस्तुति आजको राशिफल यहाँहरू समक्ष मैले हरेक दिन प्रस्तुत गरिरहेको छु र मैले प्रस्तुत गरेको विषयवस्तुहरू कतिको तपाईँ हामीलाई कतिको समय सान्दर्भिक भएका छन् र आफ्नो जीवनमा कतिको यिनले चरितार्थ भएको छ भन्ने बारेमा यहाँहरूको स्वस्थ प्रतिक्रियाको पनि मैले आशा गरेको छु। साथसाथै मेरो यस प्रस्तुतिलाई यहाँहरूको समीपमा सहज रूपले प्राप्त गर्नको लागि कृष्ण जमरकट्टेल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यो अनुरोध सँगसँगै अब म आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। आजको प्रस्तुतिको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल माघ महिनाको 9 गते शुक्रबार, तदनुसार जनवरी 23 तारिक सन् 2026, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण, शिशिर ऋतु र सिद्धार्थी राम संवत्सर। आज माघ शुक्ल पक्षको पञ्चमी तिथि। माघ शुक्ल पक्षको पञ्चमी तिथिलाई हामीले श्री पञ्चमीको रूपमा माता सरस्वतीको, विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा अर्चना गरी भव्यताका साथ हामी मनाउँछौँ। श्री पञ्चमीको पावन अवसरमा समस्त समादरणीय आत्मीयजनहरूप्रति तथा अध्ययन अध्यापनमा रहेका सम्पूर्ण बाबु नानीहरूप्रति सुख, शान्ति र समृद्धि तथा शैक्षिक स्तरको उच्च प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज माघ शुक्ल पक्षको पञ्चमी तिथि र विस्कुम्भादि आज चन्द्रमा आज बिहान 8:03 पछाडि मीन राशिमा प्रवेश गर्नेछन्। बिहान 8:03 सम्म कुम्भ राशिमा रहनेछन् भने त्यसपछि 8:03 पछि चाहिँ मीन राशिमा प्रवेश गर्नेछन्। मीन राशिमा प्रवेश गर्नेछन् र पूर्वभाद्र नक्षत्रमा रहनेछन् चन्द्रमा। चन्द्रमा पूर्वभाद्रमा नक्षत्रमा रहिसकेपछि विस्कुम्भादि योग अन्तर्गत आज परिधि योग रहेको छ र बवकरण रहेको छ। त्यस्तै आनन्दादि योगमा ध्वंस योग रहेको छ। सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:36 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै ग्रहगोचरको आधारमा तयार पारिएको आजको राशिफल तपाईँ हामी सबैको आजको दिन के कसरी व्यतीत रहनेछ भन्ने बारेमा आकलन सहितको प्रस्तुति आजको राशिफलको आरम्भ गरौँ। आरम्भमा मेष राशि। मेष राशि हुनेहरूको लागि आज मध्यम फलदायी समय रहेको छ। थाहै नपाइकन अनावश्यक ठाउँमा धन खर्च हुन सक्छ भने आय आर्जनको क्षेत्रमा बिस्तारै कमी आउँदै जान सक्छ। त्यस्तै चन्द्रमा र शनिको प्रभावको कारणले आजको चन्द्रमा र शनि ग्रहको प्रभावको कारणले भोजनमा सन्तुलन नहुँदा स्वास्थ्य बिग्रन पनि सक्ने देखिन्छ भने स्वदेशी तथा विदेशी रोजगारको क्षेत्रमा पद तथा प्रतिष्ठा वृद्धि हुने समय छ। नोकरीको खोजी गरिरहनु हुनेहरूको लागि आजको समय उत्तम चलिरहेको छ। त्यस्तै पढाइ लेखाइमा आशातीत उपलब्धि हासिल नहुन पनि सक्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज सानो मेहनतले पनि यथेष्ट धन लाभ हुने समय छ। तपाईँको बौद्धिकताको कदर सँगसँगै समाजमा नेतृत्व गर्ने जिम्मेवारी पनि प्राप्त गर्न सक्नुहुनेछ भने प्रियजनबाट रत्न आदि उपहार पनि प्राप्त गर्ने समय छ। आफन्तजनसँग भेटघाट र आनन्ददायी सम्बन्ध रहने देखिन्छ भने पढाइ लेखाइमा उच्च प्रगति हुने समय छ। स्वास्थ्य अवस्था मजबुत रहने आज तपाईँको देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज पनि भौतिक सुख सुविधाको कमी हुने छैन। नयाँ सवारी साधन वा गरगहना खरिद गर्ने अवसर पनि मिल्न सक्नेछ भने उद्योग व्यवसायमा तथा ठेक्कापट्टामा मनज्ञ आम्दानी हुने समय रहेको छ। राज्यबाट कुनै न कुनै लाभको स्थानमा पुग्न सक्ने आजको योग रहेको छ। त्यस्तै पैतृक सम्पत्तिमा सामान्य वादविवाद आउन सक्छ र दाम्पत्य जीवन सफल रहने तपाईँको आजको समय रहेको छ। कर्कट राशि।
कर्कट राशि हुनेहरूको लागि आज समय बिस्तारै शुभ फलदायी बन्दैछ। विरोधीहरू बिस्तारै पछि पर्दै जानेछन् भने मुद्दा मामिलाको क्षेत्रमा आफ्नो पक्षमा निर्णय लिन बौद्धिक व्यक्तिको साथ र सहयोग प्राप्त हुने सम्भावना छ। धार्मिक तथा माङ्गलिक कार्यमा सरिक हुने अवसर पनि मिल्ला। पुरानो ऋणबाट पनि मुक्ति मिल्न सक्छ भने सन्तान सुख प्राप्तिको शुभ योग पनि रहेको छ। सिंह राशि। सिंह राशि उनीहरूको लागि आफूले गरेका कर्मको दोषको भागीदार बन्नुपर्ने समय आएको छ। परिवारभित्रको गोप्य कुरा बाहिर निस्कन पनि सक्छ। आज झुटा आरोपको सामना पनि गर्नुपर्ने देखिन्छ। तर आय आर्जनको क्षेत्रमा उल्लेख्य प्रगति भने हुनेछ। मनमा साहस र दरिलो आँटका कारण विरोधीहरूले तपाईँको बिगार गर्न सक्ने छैनन्। त्यस्तै स्वास्थ्यमा स्वास्थ्य समस्या सामान्य रहने देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूको लागि आज लामो समय पछि प्रियजनसँग भेट हुने शुभ अवसर मिल्ला। आय आर्जनको क्षेत्रमा बिस्तारै सन्तोषजनक उपलब्धि हात लाग्ने देखिन्छ भने माया प्रेममा नवीनतम सम्बन्ध कायम हुने देखिन्छ। सरकारी तथा निजी सेवामा पदोन्नति तथा बढुवा हुने योग रहेको छ र त्यस्तै पढाइ लेखाइको क्षेत्रमा सन्तोषजनक नतिजा आउन सक्छ। स्वास्थ्यमा बिस्तारै सुधार आउँदै जाने देखिन्छ। तुला राशि। तुला राशि उनीहरूको लागि आज साझेदारीको लगानीमा रहेको व्यवसायमा मनके लाभ लिने समय आएको छ। तपाईँका विरोधीसँग प्रतिकार गर्न सक्ने साहस र आत्मबल जागृत हुने देखिन्छ भने नजिकिएका साथीभन्दा टाढा रहेका साथीबाट धेरै कुराको सहयोग प्राप्त गर्नुहुनेछ। महत्त्वपूर्ण वस्तु आफूबाट गुम्न पनि सक्छ। मनभित्र रिस र आवेशलाई नियन्त्रण गर्नुपर्ने आज तपाईँको मुख्य कर्तव्य देखिन आएको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि आफ्नो बौद्धिक तथा शैक्षिक क्षमताको कदर हुँदा मन आनन्दित रहन सक्छ। आय आर्जनमा कुनै कमी हुने देखिँदैन भने शुभ समाचार सुन्न पाउँदा मन हर्षित रहनेछ। पति पत्नी तथा सन्तानबीच सुमधुर सम्बन्ध कायम रहनेछ। फलामजन्य वस्तु तथा चिकित्सा सम्बन्धी कार्यमा दिगो आम्दानी रहने देखिन्छ भने स्वास्थ्य सामान्य रहनेछ। धनु राशि। धनु राशि उनीहरूको लागि आज तपाईँले समाजमा प्राप्त गर्नुभएको कीर्ति तथा मान प्रतिष्ठा आज पनि कायमै रहनेछ। मझौला तथा साना लगानीका क्षेत्रमा आशातीत उपलब्धि हासिल निरन्तर रहला। पैतृक सम्पत्तिमा केही वादविवाद रहन सक्छ भने भौतिक साधनको प्राप्ति भए पनि तपाईंभित्रको घमण्ड र अहमताले भौतिक वस्तुमा क्षति हुन पनि सक्छ वा गुम्न पनि सक्छ र आमाको स्वास्थ्यमा सामान्य असर पर्ने देखिन्छ। मकर राशि। मकर राशि उनीहरूको लागि आज आम्दानीको क्षेत्र राम्रो रहनेछ। परिवारमा तपाईँले धेरै नै संयमता अपनाए पनि सामान्य मनमुटाव रहन सक्छ भने दाजुभाइबाट त्यति धेरै सहयोगको अपेक्षा नगर्दा नै उत्तम हुने देखिन्छ। पढाइ लेखाइको क्षेत्रमा उल्लेख्य प्रगति हुने समय छ। त्यस्तै उच्च मनोबलका साथ काम गरेमा आजको दिन उत्तम फलदायी समय रहेको छ। दाम्पत्य जीवन सुखद रहने तपाईँको आजको दिन रहेको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि आज हरेक क्षेत्रबाट लाभ प्राप्त गर्ने सुनौलो समय छ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ भने समाजमा उच्च मनोबलका साथ आफ्नो कुरा राख्न सक्ने हैसियतमा वृद्धि हुने देखिन्छ। बोलीमा कटुता आउन सक्छ। आत्मा शुद्ध भए पनि बोलीमा कठोरतापन आउनाले आफन्तहरू टाढिँदै जानेछन् भने प्रेममा अविश्वासको वातावरण पैदा हुन सक्छ। भोजनमा विशेष ध्यान पुर्याउनुहोला। र अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको लागि आजको समय फलदायी छ। काम गर्ने जोस जागरमा वृद्धि हुनेछ। जागिर तथा नोकरीभन्दा आफ्नै व्यवसायमा तपाईँले आज सफलता प्राप्त गर्ने देखिन्छ। अनायासै प्रेम प्रस्ताव पनि आउन सक्छ। त्यस्तै तपाईँको बोली र व्यवहारलाई मन पराउनेहरू धेरै भेटिनेछन्, तर आफैभित्रको घमण्डलाई नत्याग्दा हातमा आइसकेको बहुमूल्य वस्तु टाढा जान सक्छ। स्वास्थ्य केही कमजोर रहने देखिन्छ भने पढाइ लेखाइमा अभिरुचि बढ्ने तपाईँको आजको समय रहेको छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा जे जस्ता विचारहरू व्यक्त गरिएको पनि सद्विचार, सत्कर्म र सच्चिन्तनद्वारा आजको समयलाई राम्रो बनाउनु तपाईँ हामी सबैको कर्तव्य हो। यही कुराको अनुरोध गर्दै मेरो यस प्रस्तुतिलाई अन्तिम समय हेरिदिनु भएकोमा मेरा समादरणीय आत्मीयजनहरूप्रति धेरै धेरै कृतज्ञता जाहेर गर्दै आउँदा दिनहरूमा पनि यहाँहरूले को यस्तै किसिमको साथ र सहयोगको अपेक्षा गर्दै आजको प्रस्तुतिबाट म कृष्णप्रसाद जमरकट्टेल बिदा चाहन्छु। यहाँहरूको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्। जय श्रीमन्नारायण, जय श्री राधेश्याम।